जाडो मौसममा पिरो चाउचाउ खानु पर्यो भनेर पकाउँदै गरेको मै पाकेर रेडी भइसकेको छ। बनाइसकेँ, यहाँ फुर्का पनि बनाएँ, यहाँनिर अलिकति बनाउनु छ। आउँले पाराले बसेर खाएको क्या साथीहरू। चारो पाकिसक्यो साथीहरू। बिहान उठेर मेरो छोराले आगो पनि फुक्दैछ साथीहरू यतिखेर। नमस्ते, मेरो युट्युबमा जोडिएर रहनुहुने सम्पूर्ण साथीहरूलाई आजको दिन चाहिँ मेरो उज्यालो भइसकेको छ। म तपाईँहरूको आफ्नै देवकला राई परे। अनि आजको दिन चाहिँ मेरो झापाको यो चिसो चिसो मौसमबाट सुरु भइसक्यो साथीहरू। हुस्से लागेर शीत परिरहेको छ। अनि मेरो नानीले चाहिँ आगो फुकेको अघि देखिहाल्नुभयो, उसले आगो फुकेर पानी पनि बसाइसक्यो साथीहरू। अब उसको लागि, उनीहरूको लागि मैले खाना तयार गर्नुपर्छ साथीहरू। मैले हिजै लुगा धोएको छु, हिजोको भिडियोमा हजुरहरूले देखिहाल्नु भएको छ। अनि आज चाहिँ त्यसलाई पखाल पुखुल बनाउनु पर्ने छ साथीहरू। अनि यस्तो हुस्सेमा कहाँ सुकाउने भनेर मलाई तनाव भइरहेछ साथीहरू। कस्तो जाडो छ, कतै जानु मन लाग्दैन। हामीले चिया चाहिँ बनाएर खाइसकियो। अनि चिया बनाएर खाएपछि अहिले चाहिँ अब स्कुल जानको लागि रेडी गर्नुपर्छ साथीहरू। मैले साथीहरू हेर्नु न, भाँडा धोएर पनि रेडी गरेँ चारो पकाउनेलाई। अब चारो चाहिँ काट्नु छ बाँकी साथीहरू। मेरो हालत यस्तो छ कि जाडोले हात कटकट कटकट खाइरहेछ। लुगा मिचेको लुगा यहाँनिर मैले पानी लगाएर पखाल्दैछु। मैले पानीमा भिजाइराखेको छु साथीहरू लुगा चाहिँ, यसलाई चाहिँ पखालेको। अहिले शीत परिराखेको छ, सब दिवालीमा लाउनु पर्दैन नि त साथीहरू, टेङ्कामा पनि भोरी छ। अनि त्यही भएर मैले यहाँ पानी यसरी भिजाइराखेको छु। अब एकछिनबाट मैले यसलाई यो माथि यो भित्तामा देख्नुभएको छ नि, भित्ता यसमा तारिराख्छु। अनि जब यो हुस्से बस्छ नि, हुस्से लाग्नु छोड्छ, अनि त्यसपछि चाहिँ म यसलाई बाहिर फेरि लगेर सुकाउँछु साथीहरू। साथीहरू मैले लुगाहरूलाई यसरी तन्काइसकेँ। यो लुगाहरूलाई चाहिँ यसरी पानी तराइराख्दाखेरि भरे घाम लाग्दाखेरि लगेर सुकाउनुपर्छ। अनि टक्कसँगले एकैछिनमा सुक्छ। मौसम चाहिँ यस्तो छ साथीहरू। साथीहरू चारो चाहिँ काटेर रेडी बनाइसकेँ मैले। अब यसलाई चाहिँ चिरेर मसिनो चक्कना चक्कना पार्नु पर्नेछ साथीहरू। साथीहरू सुँगुरको चारो काट्दै गरेको तुम्बाले गएर मलाई पनि जानु अरे भन भनेर भन्नुभयो। अनि हतार हतार कुदेँ साथीहरू, सुँगुरको चारो काट्दैछु। अनि नानीहरू हतार हतार स्कुल पठाएँ। बाउलाई एक दुईवटा कोदोको रोटी पोलेर खानु दिएँ। बाउ पनि मलाई पनि जानु भइसक्यो। अनि आज सिलाम सागमाको अर्डर छ साथीहरू, त्यही भएर म चाहिँ सिलाम शकमा बनाउनु पर्ने साथीहरू। कतिखेर चारो पकाएर मैले सिलाम शकमा बनाउने होला नि। म चाहिँ तुम्माकोमा आइसकेँ साथीहरू। यहाँनिर तुम्मा हुनुहुन्छ कि हुनुहुन्न अब हेर्नुपर्ने बेला हुन्छ। तुम्मा, अब तुम्माले भन्नुभएको कि जानु अरे मलामी।
किन जानु म?
तुम्बा भ्याउनुहुन्न अरे। हाम्रो बाउ त अघि जानुभयो।
होइन, म भ्याएँ भने जान्छु। म अब खाना खाने बल्ल बनाउनु सक्दैछु।
म त खानै खानु भ्याएको छुइनँ, बनाउनु त भ्याएको छुइनँ। मैले नानीहरूलाई त बासी दिएर पठाएको। साथीहरू तुम्माकोदेखि हतार हतार आएँ अनि चारो काटिसकेँ। अनि मेरो नानी झगडा गर्दैछ सुत्ने अरे। अनि यसलाई म सुताएर चाहिँ यसलाई कुट्नुपर्ने हुन्छ, थोरै काट्नु पनि बाँकी छ साथीहरू। सुँगुरको चारो काटेर पनि कुटेर रेडी पारिसकेँ। नानीसँग तल एकछिन अलिअलि यसो झ्यासपातहरू टिपेर लिएर सुँगुरको चारो उसिनेर दाउरा बनाउनु पर्यो भनेर साथीहरू जानु लागेको। अनि मैले खाना चाहिँ उतै तुम्माकोमै खाएँ, तुम्मासँगै। तुम्माकोबाट आएर अनि नानी सुताएर अहिले चाहिँ मेरो यस्तो काम छ साथीहरू। अनि यसपछि चाहिँ मेरो आगो फुक्ने काम हुन्छ साथीहरू। अब काम सुरु भइसक्यो मेरो। दाउरा भेलाएर सिद्ध्याएँ साथीहरू। मेरो छोरी चाहिँ तरुल खन्दैछ, तरुलको फेदमा देख्न सक्नुहुन्छ यस्तो छ। असली काम सुरु भयो साथीहरू। अब अघि बाँसको चाहिँ ठिक पारिसकेँ तयारी अवस्थामा। अब काम सुरु हुन्छ साथीहरू। उता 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 यसरी उज्जर रङहरू लाउँदै यसरी चाहिँ गऱ्यो भने चाहिँ राम्रो देखिन्छ क्या साथीहरू। नरुनु छोरीकेटी, नरुनु।
साथीहरू, यसको योहरू पनि गन्दै लायो भने चाहिँ राम्रो देखिन्छ क्या, न त ठुलो सानो हुन्छ। चारोमा आगो हेर्दै साथीहरू काम यसरी गरिरहेको छु म। जाडो भयो, लु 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 लु, खालि ल्याङ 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 गरो। नरुनु नरुनु नरुनु, ए मार्छ बाबुले। साथीहरू, चारोमा आगो फुक्दै नानी लडी झरेर रुन्छ, हेर्दै रुवाउँदै काम गरेछ। दिनहरू यस्तै हो साथीहरू। यत्तिको तयारी भयो साथीहरू। अब यसलाई यहाँ लगाउनु पर्छ। धागो काटेर यसरी राखेको छु साथीहरू। तयार भयो साथीहरू। चारो चाहिँ यसरी पाकिसक्यो। अनि यहाँ सिलाम सागमा दुईवटा चाहिँ बनाइसकेँ मैले साथीहरू। एकछिन आराम गर्नु पर्यो, रिङ्गटा चल्यो। साथीहरू, जाडो मौसममा पिरो चाउचाउ खानु पर्यो भनेर पकाउँदै गरेको मैले। चाउचाउ चाहिँ पाकेर रेडी भइसकेको छ। पकाएर पनि तयारी गरिसकेँ साथीहरू मैले चाउचाउलाई। गाउँले पाराले बसेर खाएको क्या साथीहरू। पिरो चाउचाउ जाडोमा सुप हालेर खानुको मजै छुट्टै साथीहरू। यो चाहिँ 2 PM हो। यो चाहिँ मेरै देश मेरै उत्पादन लेखेको रहेछ। यो चाहिँ नेपालमै बनेको रहेछ क्या साथीहरू, आज आएर थाहा भयो। यस्तो सम्झेको कस्तो पिरो चाउचाउ खाउँ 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 लाग्यो अनि ल्याएर आएको। यसमा मसला चाहिँ किन थोर लगाएको भने नि साथीहरू, नानीहरूले पनि खान्छ नि, पिरो हुन्छ भनेर थोरै हालेको। साथीहरू, चारवटा बनाइसकेँ। यहाँ फुल्का पनि बनाएँ, यहाँनिर अलिकति बनाउनु छ, अझै बनाउनु छ साथीहरू। अब बेलुकाको समय भयो, सब्जी पकाउने बेला भयो। खाना चाहिँ नानीले बसाएर पकाइसक्यो। अनि अब चाहिँ म दाल बसाउँछु। अनि आज बेलुकाको लागि यस्तै यस्तै हुँदैछ साथीहरू।